धेरै चक्लेट नखाऊ है, दाँत किराले खान्छ भन्ने हुन्छ, होइन? के साँच्चैको त्यो किरा हुन्छ कि के हो यो किराको कन्सेप्ट?
किरै हुन्छ, होइन? It's a bacterial disease. Dental caries is a bacterial disease, bacteria induced disease हो। त्यसमा ब्याक्टेरिया हुन्छ, किरै हुन्छ। अब जस्तो त्यो किरा चाहिँ कस्तो किरा हो भन्दा हाम्रो बडीमा नर्मल फ्लोराको रूपमा बस्ने किरा हो क्या। त्यो मुखमा, त्यो किरा सबैको मुखमा हुन्छ। तर जुनै रोग पनि हाम्रो मेजोरिटी धेरै जस्तो रोगहरू लाग्दाखेरि दाँतको मात्रै, मुखको मात्रै नभनौँ, अरू जिउको पनि, जस्तो ग्यास्ट्रिक भन्छ नि, ग्यास्ट्रिक हुँदाखेरि के हुने हो त भन्दा एउटा किसिमको ब्याक्टेरिया कहिलेकाहीँ बढेर त्यसले असर गर्ने हो, होइन? जस्तो अब रिसेन्ट कुरामा अब मैले एन्काउन्टर गरेकोमा जस्तो ग्यास्ट्रिकको एउटा वान अफ the cause हुन्छ नि गर्ने चाहिँ एच पाइलोरी भन्छ नि हामीले। अब त्यसै गरी जुन नर्मल फ्लोराको रूपमा बसेको चिजहरूको काउन्ट बढी भइदिने मुखमा चाहिँ, जस्तो स्ट्रेप्टोकोकस म्युटेन्स भन्ने ब्याक्टेरिया हुन्छ, त्यसले त्यसको काउन्ट एकदम बढी भइदियो। किन बढी हुने भन्दाखेरि मान्छेको फुड हेबिट, मान्छेको हाइजिन, होइन? अब जस्तो हाइजिन राम्रो मेन्टेन गरेको छैन भने ब्याक्टेरिया लोड बढी हुन्छ। अनि त्यसले चाहिँ अब कोही चाहिँ जेनेटिकली प्रिडिस्पोज हुन्छ, कोही चाहिँ अलिकति बढी किराले खाने दाँत हुन्छ कसैको, कसैको चाहिँ गिजामा समस्या आउने खालको हुन्छ क्या। जेनेटिक्सले पनि रोल प्ले गर्छ है। तर त्यो लिटरली ब्याक्टेरियै हो, किरै हो, तर त्यो चाहिँ माइक्रोस्कोपिक किरा हो। त्यस्तो यसो निकालेर, होइन, यसरी कागजमा देखाउन चाहिँ मिल्दैन।